Hello guys, welcome back to my new vlog.
टिकटकमा हाल्न पऱ्यो क्या गाडी युट्युबमा हेर्छ।
मसँग हुनुहुन्छ, तपाईहरुलाई मेरो फिरन्ते युट्युब च्यानलमा स्वागत छ। मसँग यहाँ हुनुहुन्छ प्युठानका चक्रे मिलन, जुम्रीका डन चक्रे भाइ बोस, भेलुबाजेसँगै भाइरल भएका थिए।
चक्रे भाइ भनौँ।
अहिले म थोरै कुराकानी जोड्दैछु मेरो भ्लगमा हैन। स्वागत छ चक्रे भाइ,
स्वागत छ दाजु, नमस्कार।
के छ हालखबर? जुम्रीको समाचारहरू के छ अहिले समाचारहरू?
जुम्रीको समाचार ठिक छ। आज अब नयाँ साल अब 2082, अब ठाउँ ठाउँमा मेलाहरू पनि लगाइरहेका छन्, ठाउँ ठाउँमा अब माघे पनि लगाइरहेका छन्। जुम्री अब सुनसान छ आज नयाँ साल लगभग भन्न चाहन्छु।
हो, मैले कता कता गीत गाएको सुन्थेँ, मलाई त्यो एउटा गीत ए साथी भन्ने गीत सुन्न मन लागिरहेछ।
गीत त अब पछि पछि गाउँला। गीत अब
अनि के छ अनि भेलु बाजेसँग भाइरल भइयो होइन?
भेलबाजीसँग अब टिकटक बनाएको पनि धेरैले हेर्नु भएको रहेछ होइन, त्यसको लागि पनि सबैलाई म अब सबैलाई
के भन्न चाहनुहुन्छ त्यो माया गर्नेहरूलाई?
सम्झिन चाहन्छु। अब देश विदेशमा रहनुहुने सम्पूर्ण अब दाजुभाइ दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ होइन, सबैलाई यो चक्रे भाइको तर्फबाट सबैले म सम्झिन चाहन्छु।
नयाँ वर्षको शुभकामना।
अब नयाँ वर्ष 2082 सालको पनि सबैलाई शुभकामना दिन चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुहुने आम नेपालीहरू तथा दाजुभाइ दिदीबहिनीहरू जो जहाँ भए पनि होइन, यो चक्रे भाइको तर्फबाट चाहिँ सबैले म यो 82 सालको सबैले राम्रो होस् भन्न चाहन्छु। सबैलाई शुभकामना दिन चाहन्छु म चक्रे भाइ।
कति मिठो शुभकामना।
म अब प्युठान अर्खादेखि नाइट लिएर आउँदैछु। प्युठान अर्खादेखि अब लगभग हामीले अब वैशाख 15 गते आइपुग्छौँ होला। प्युठान अर्खा गौमुखी स्तरीय सेवा सम्पूर्ण गाउँपालिकालाई पनि म सम्झिन चाहन्छु, किनकि अब
अनि नाइट कहिलेदेखि चल्दैछ?
नाइट अब वैशाख 15 गतेबाट सञ्चालन हुन्छ होला।
एसी डिलक्स हो कि?
एसी हो, अब एसी स्लिपर।
ओहो, उसो भए त धेरै राम्रो सुविधा अर्खावासीहरूले पाउने भयो होइन?
अब अर्खा अब हामी घर दैलोबाट चाहिँ यात्रा गर्ने हामीले गाउँपालिकालाई पनि हामीले अस्ति होइन, त्यहाँका स्थानीयहरू खुसियाली हुनुहुन्छ। अब छिटोभन्दा छिटो नाइट ल्याउनु पर्यो अर्खातिर, हामी आत्तिएको छौँ, हतार छौँ भन्नुभएको थियो। अब त्यही अनुसार ल नआत्तिनुहोस् हामी आउँछौँ भनेर हामी चाहिँ जानकारी दिइरहेका छौँ सबैजनालाई। अब त्यहाँका बाटोहरू पनि विस्तार हुँदैछन् होइन, विस्तार गर्दैछन्। अब त्यसमा अनि त्यो भयो।
अनि के छ अरू नयाँ नौलो जुम्रीतिर प्युठानतिरको हालखबर? भेलुबाजीको याद कतिको आउँछ?
भेलुबाजीको याद अब आउनु त आउँछ र मरिहाल्यो बुढा, के भन्ने।
अनि यो कपालको रहस्य के छ? कपाल केही मन्नत माग्नलाई पाले हो कि गर्लफ्रेन्डले धोका दिए हो कि कस्तो हो?
कपाल अब मैले पुष्कर शर्माको जस्तै कपाल बनाउने भनेर चाहिँ
ओहो, पुष्कर शर्माको बिग फ्यान उसो भए।
मैले फोटाहरू पनि हालिरहन्छु। पुष्कर शर्माको जस्तै बनाउने भनेर यो कपाल पाले, लकडाउनबाट पाले।
ए
कपाल चाहिँ लामै भइसकेको छ, कपाल चाहिँ राम्रै छ,
हो, पुष्कर शर्माको जस्तै देखिन्छ हेर्दा पनि कपाल।
त्यस्तै कपाल।
अनि के छ पुष्कर शर्माको एक दुईटा गीत गाउने हो कि?
पुष्कर शर्माको त अब
सबभन्दा मनपर्ने गीत के हो?
गीतहरू त सबै नै मनपर्छ मलाई। अब उहाँहरूको गीत होइन, लोकगीतहरू हुन्, सबै नै मनपर्छ। अब त्यसमा चाहिँ एउटा गीत गाइदिनु हुन्छ।
गाइदिउँ न, गाइदिउँ, ल ल ल।
बिर्सु भन्छौ सम्झनाले आँसु झर्दो रहेछ, आँसु झर्दो रहेछ। धेरै माया गर्नेसँग छुट्नु पर्दो रहेछ, छुट्नु पर्दो रहेछ। ढाँट्यो ढाँट्यो मायाले, ढाँट्यो ढाँट्यो मायाले, अर्कैसँग सिन्दुर साट्यो साट्यो माया। अलि यो स्वर हिजो म महोत्सवमा गएको थिएँ, अलि स्वर आउन सकेन है।
हो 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 हो, तर धेरै राम्रो स्वर लाग्यो मलाई, एकदमै मन पर्यो।
अर्कैसँग सिन्दुर साट्यो साट्यो मायाले, साट्यो साट्यो मायाले।
किप कन्टिन्यू।
मेरो अलि स्वर अस्ति महोत्सवमा गएको थिएँ, त्यही भएर अलि स्वर चाहिँ अलि कम छ।
मलाई त यो गीत अनुसार तपाईँ त कतै मायाजालमा फसेको जस्तो लाग्यो, कसैले धोका दियो कि के हो रहस्य यसो अलिकति बुझ्न पाए हुन्थ्यो चक्रे भाइजी।
त्यही अब धोका भन्दा पनि रहस्य त्यस्तै हो, धोका सोका धोका भन्ने त्यस्तै त्यही पनि हो।
उसो अनि पुष्कर शर्माको एउटा अर्को गीत छ नि, ए साथी सम्झनामा आऊ गीत,
अनि गीतै मन परेर सम्झनामा त्यो पनि छ, तर भयो फेरि पनि
त्यो गीत नगाउने अहिले?
आउँछ आउँछ भयो, अब धेरै गीत नगाउँ।
अरू के छ त अरू नयाँ नौलो? अब समाचार, एउटा समाचार भनिदिने हो कि?
अरू अब ठिकै छ। अब समाचार त अब मैले के भन्नु यार, अब मिसन 84मा अब म अब एउटा स्वतन्त्र तरिकाले प्युठानबाट होइन मेयर पद लड्दैछु होइन। सम्पूर्ण आम प्युठानवासी नगरपालिकाका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू तथा देश विदेशमा रहनुहुने सम्पूर्णले चाहिँ होइन मलाई चाहिँ स्वतन्त्र तरिकाले जिताउनु भयो भने मैले बिजुवारकै नि नेवारका घर सब भत्काएर फाल्ने पनि कुरो भएको छ होइन, नेवार बस्तीले उठीबास लगाउने कुरो पनि भएको छ। अनि त्यसपछि हामी
अनि मेयर बनेपछि के हो मेन काम भनेको अब?
मेन भने अब हाम्रो अब धेरैले ढाँटे हिजोको दिनमा होइन, जितेर चाहिँ यस्तो गर्छु उस्तो गर्छु विकास गर्छु, एक घर एक रोजगार एक घर चाहिँ के के भन्छु होइन, एक घर एक धारो भनेर धेरै चाहिँ जनतालाई चाहिँ ढाँटछल गरेर जित्दै माथि पुग्दै गरेका छन्। फेरि 5-5 वर्ष चाहिँ पद खाएर पनि होइन बिस्तार झरेका छन्। त्यस्तो चाहिँ हाम्रो हुँदैन। अब जितेपछि हामीले अब काम चाहिँ निरन्तर रूपमा सडकहरू विस्तार, सिँचाइ, रोजगार होइन, गाउँघरमा अब सबैले चाहिँ के कस्तो छ त्यही अनुसार चाहिँ हामीले ट्याक्क मिला अब गर्छौँ। त्यही नै उद्देश्य नै हो।
धेरै राम्रो सोच विचार रहेछ।
अरू चाहिँ त्यो ढाँटछल गर्ने हाम्रो चाहिँ त्यस्तो छैन। हामी
उसो भए पार्टी कुन रे राष्ट्रिय?
स्वतन्त्र हो। अब बालेन दाई पक्षमा पनि बालेन हाम्रो यहाँ अधिवेशन पनि छ। अब सम्पूर्ण 75-77 जिल्लाबाट चाहिँ यहाँ अधिवेशन हामीले गर्न लाग्छौँ। त्यसमा पनि आम जनताहरू जताकतैबाट गाडीहरू विस्तार गरेर यहाँ यहीँ प्युठान यहीँ खेलकुद मैदानमा हामीले अब त्यहाँ साधारण सभा होइन त्यहाँ ऊ राख्न लाग्छौँ, त्यहाँ पनि हुन्छ होला।
हो।
अब हामी त्यही हो, अब विस्तार गरेर चाहिँ अगाडि बढ्ने। जनताहरू साथमा छन्। लगभग नगरपालिकाबाट अब 32-33 हजार मत खस्ने मैले अनुमान गरेको छु। 32-33 हजार मत चाहिँ खस्ने अनुमान गरेको छु मैले। डिलक्स चिन्ह ल्याएर चाहिँ म मिसन 84मा उठ्ने। अब 82 लगाइहाल्यो, 83 84, अब धेरै पनि छैन, 2 वर्ष बाँकी। आम जनताहरू पर्खेका छन्, मलाई जनता कुरेरै बसिरहेका छन् चक्रे भाइ भनेपछि त्यति नै ठिकै छ।
ओहो। चक्रे भाइ आउनुपर्छ, चक्रे भाइले केही गर्नुपर्छ भन्ने।
चक्रे भाइले केही अब सबैले अब खै गर्छु भने अब पार्टीहरू गहन माथि केही गर्न सकेका छैनन्। आफ्ना आफ्ना घर आफ्ना बनाएका छन्, तर चाहिँ जनतालाई सेवा दिन सकेनन्। जनताहरूको गुनासो छ। अब त्यो गुनासो चाहिँ हामीले विस्तार गर्छौँ जनताप्रति भन्न चाहन्छु।
ओहो, ल ठिक छ।
म बिदा हुन चाहन्छु अब होइन, धेरै कुरा नगरौँ।
त्यो ल ल ल, धेरै धेरै धन्यवाद त्यति थोरै समयको लागि।
सबैजनालाई ल चक्रे भाइ
ल एकचोटि मलाई त्यो गीत सुनाउँ कि जस्तो लागिरहेको छ, ए साथी भन्ने।
ल कुन गीत त्यो फेरि भोलि गाउँला, भोलि पर्सि
ल भोलि गाउँला भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ।
ल ल
चक्रे भाइलाई धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
त्यो त भन्नै
फिरन्ते युट्युब च्यानललाई पनि चक्रे भाइलाई धेरै माया गरिदिनु होला है भन्दै हामी म चाहिँ भ्लग बन्द गर्न चाहेँ है। Thanks for watching.